नमस्कार, म मनमोहन सुवार। न्युज नेपाल टेलिभिजनको यो न्युज नेपाल विशेष कार्यक्रम के अन्तरालपछि फेरि यहाँहरूको सामु ल्याएर म आएको छु। हामीले यो कार्यक्रम मार्फत राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक लगायतका सबै विषयहरूमा सुदूरपश्चिमबाट विशेष किसिमका बहसहरू हामीले सञ्चालन गर्दै आएका छौँ र खास गरी आम नागरिकलाई उहाँहरूका विविध विषयहरूमा र सरोकारका विषयहरूमा हामी जोड्ने प्रयास गर्दै आएका छौँ। आज म सवारी दुर्घटना र ट्राफिक व्यवस्थापनका बारेमा कुराकानी गर्दैछौँ र न्युज नेपाल टेलिभिजन स्वयंले पनि सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनका बारेमा आम जनतामा सचेतना वृद्धि गर्ने एउटा ध्येयका साथ, उद्देश्यका साथ केही जमर्को गरिरहेको छ। आज हामी यो कार्यक्रम मार्फत सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको अवस्था, चुनौतीहरू, राजमार्ग सुरक्षाको अवस्था, ट्राफिक निकायले, सरकारी निकायले ट्राफिक व्यवस्थापन र सवारी दुर्घटनाका न्यूनीकरणका लागि गर्दै आएका प्रयासहरूका बारेमा कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रमुख हुनुहुन्छ एसपी साहब नवराज कार्की हामी माझ आइपुग्नु भएको छ। एसपी साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै हो सुदूरपश्चिम यो ट्राफिकमा?
म यही जेठ 7 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियामा हाजिर भएको।
भर्खरै 2-2.5 महिना मात्रै भयो।
2.5 महिना मात्रै भयो।
2.5 महिना। नयाँ नयाँ हुनुहुन्छ तर पनि मलाई लाग्छ धेरै अनुभव लिइसक्नुभयो होला। यो पछिल्लो 3 वर्षमा सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनाको दृष्टिकोणबाट यसको अवस्था कस्तो रह्यो? खास गरी यो घट्ने क्रममा छ कि बढ्ने क्रममा छ?
सवारी दुर्घटनाको सङ्ख्यालाई विश्लेषण गर्दाखेरि अब यो चाहिँ घट्ने भन्दा पनि बढ्ने नै अवस्था हुन्छ, किनभने हरेक वर्ष सवारीको सङ्ख्याहरू, सवारी साधनको सङ्ख्याहरू बढ्दो अवस्थामा छ, जनसङ्ख्या बढ्दो अवस्थामा छ। बाटोघाटोहरू पनि हिजोभन्दा आज गाउँ गाउँमा अहिले बाटोघाटोहरूको अवस्था पनि बढ्दो अवस्थामा छ। त्यहाँ एउटा गाउँबाट अर्को गाउँमा जानु पऱ्यो भने स्थानीय निकायले अहिले एउटा पूर्वाधार विकास अन्तर्गत त्यो गाउँको विकास भन्यो भने बाटोको विकास हो भन्ने सम्झेर बाटो जथाभावी बनाएछ। त्यो प्राविधिक विश्लेषण नगरिकन बाटो आवश्यकताको लाई मात्रै हेरेर बनाउने अवस्थाले गर्दाखेरि पहाडी एरियामा भने बाटोघाटोको कारणले गर्दा धेरै दुर्घटनाहरू भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अघिल्लो वर्षहरूभन्दा पछिल्ला वर्षहरूमा विकास पनि बढ्दो छ, सवारी साधनको सङ्ख्या पनि बढ्दो छ, जनसङ्ख्या पनि बढ्दो छ, बाटोघाटोको अवस्था पनि बढ्दो छ के त्यो कारणले गर्दा दुर्घटना पनि बढ्दो छ।
हरेक वर्ष दुर्घटना पनि बढ्दो छ। तथ्याङ्कमा चाहिँ के छ 3 वर्षको?
तथ्याङ्कलाई हेर्ने हो भने 80-81मा सवारी दुर्घटना सङ्ख्या 309वटा मात्रै रहेछ। त्यो चाहिँ पहिला एउटा टिभीआरएसको इन्ट्रीले गर्दाखेरि अलिकति फरक पर्न गएको छ। त्यसै गरी त्योभन्दा पछिल्लो वर्ष 81-82लाई हेर्ने हो भने 1203वटा सवारी दुर्घटना भएको छ यो प्रदेशभरि, र 82-83लाई हेर्दाखेरि 1473वटा सवारी दुर्घटनाहरू भएका छन्। यो तिनवटा वर्षमा हेर्दाखेरि हरेक वर्ष भनौँ न के अब यो पहिलो वर्षलाई पहिलोदेखि दोस्रो, दोस्रोदेखि तेस्रो हेर्ने भने डिफ्रेन्स धेरै आउँछ। र 81-82 र 82-83लाई मात्रै यसको तुलना गर्ने हो भने पनि 1200 र 1472 भने 250, 270वटा दुर्घटनाहरू बढेको अवस्था छ।
त्यो 81 80 81 र 81 82मा चाहिँ निकै डिफ्रेन्स देखिन्छ नि, त्यो चाहिँ किन?
त्यो त्यति बेला के थियो भने सवारी दुर्घटनाको यो सङ्ख्याहरू यकिन गर्दाखेरि सानातिना सवारी दुर्घटनाहरूलाई हामीले माथिसम्म फरवार्ड गर्दैनथ्यौँ अथवा सिभिल पुलिसले गर्ने कुराहरू भयो, टिभीआरएस इन्ट्रीहरू। त्यो अब त्यति बेला चाहिँ ठुला ठुला दुर्घटना मात्रै, जस्तै मान्छेको धनजनको क्षति भएको छ, अब के अङ्गभङ्ग भएको छ, ठुलो घाइते भएको छ, त्यसै गरी अब गाडीहरूमा धेरै क्षति भएको छ, इन्सुरेन्स क्लेम गर्नुपर्ने अवस्थाका छन् भने त्यो अवस्थालाई मात्रै भनौँ न अलि जोखिमयुक्त दुर्घटनालाई मात्रै गर्ने चलन थियो।
ज्यान
तर त्यसभन्दा पछाडि हरेक दुर्घटना दुर्घटना नै हो, त्यसकारण सबैको अभिलेखीकरण हुनुपर्छ। अब त्यसैले सबै हरेक दुर्घटनाहरू चाहिँ टिभीआरएस इन्ट्री गर्नुपर्छ भन्ने हिसाबले त्यो इन्ट्री भएको कारणले गर्दाखेरि बढी हुन देखिएको हो।
क्याजुअलिटी चाहिँ के रह्यो यो 3 वर्षमा?
3 वर्षमा 80-81को आर्थिक वर्षमा क्याजुअलिटी 172 जनाको मृत्यु भएको थियो सवारी दुर्घटनामा,
309मा 172 जना।
172 जनाको मृत्यु भएको थियो। त्यसै गरी 81-82मा 1203वटा दुर्घटनामा 192, त्यसमा 20 जना बढेको देखिन्छ। त्यसै गरी 82-83मा भनेको यो आर्थिक वर्षभन्दा अगाडि 205 जनाको मृत्यु भएको छ सवारी दुर्घटनामा। मृत्युको सङ्ख्या हेर्दाखेरि 72, 92 र 205 भयो। यो हिसाबले पनि कम्पेरिटिभली बढेको देखिन्छ। तर यो दुर्घटना सङ्ख्याको हिसाबले चाहिँ अलिकति माथि गएको अवस्था छ।
सरले एउटा नयाँ कुरा भन्नुभयो कि 80-81 भन्दा अगाडि चाहिँ साना किसिमका दुर्घटनाहरूको अभिलेखीकरण नै तपाईँहरूले गर्नु हुँदैन थियो। अहिले चाहिँ खास गरी सुदूरपश्चिममा सार्वजनिक सवारी साधन र निजी सवारी साधनमा सवारी दुर्घटनाको हिसाबले चाहिँ केही छ त्यस्तो विश्लेषण गर्नुभएको?
त्यसमा निजी र सवारी साधन र उसमा अलिअलि हामीले केही हिसाबले हेरेको छौँ।
सार्वजनिक
अब यसमा 82-83 अघिल्लो एक वर्षको डाटालाई मात्रै हेर्दाखेरि पनि मोटरसाइकल दुर्घटना 1182वटा भएको छ। त्यसपछि त्यो दुईवटा कोलिसन हुन्छ अथवा दुईवटा ठोकिन्छ, त्यो दुइटैलाई हामीले दुर्घटना मानेका छौँ।
कुन एउटा भन्नुहुन्छ कि ए दुईवटा भन्नु?
दुइटै भनौँ, दुईवटा मोटरसाइकल त दुर्घटना भयो नि त।
ओके,
दुर्घटना सङ्ख्या एउटा भयो, त्यसमा संलग्न सवारी साधन दुईवटा भयो।
दुईवटा भयो।
त्यो हिसाबले हाम्रो त लगभग 1472वटा दुर्घटना हुँदाखेरि 2005वटा सवारी साधनलाई हामीले त्यसलाई चाहिँ संलग्न सवारी साधन भनेर मानेका छौँ। त्यसमा मोटरसाइकलको सङ्ख्या मात्रै 1182वटा रहेछ। त्यसै गरी तीन पाङ्ग्रे सवारी साधन भनेको यो अटो रिक्साहरूको सङ्ख्या 165वटा छ। अब यो मोटरसाइकलको 1182वटा दुर्घटना हुँदाखेरि अथवा संलग्न दुईवटा दुर्घटना हुँदाखेरि 85 जनाको मृत्यु भएको अवस्था छ। यो 205 मध्येको हो यो चाहिँ। र तीन पाङ्ग्रे सवारी साधन दुर्घटना हुँदाखेरि 165वटा दुर्घटना हुँदाखेरि 16जनाको मृत्यु भएको छ।
डेथ भएको छ।
त्यसै गरी चार पाङ्ग्रे सवारी साधन निजी आफ्नो कार जिपहरू छन्, त्यो 280वटा दुर्घटना हुँदाखेरि 50 जनाको मृत्यु भएको अवस्था छ। त्यसै गरी सार्वजनिक सवारी साधन चाहिँ 177वटा दुर्घटना भए, त्यसमा 50 जनाको मृत्यु भएको अवस्था। त्यसै गरी अन्य सवारी साधनहरू छन्, अन्य भनेको त्यो बैलगाडाहरू भयो, ट्र्याक्टरहरू भए, अन्य सवारी साधन 201वटा संलग्न सवारी साधनमा चाहिँ 4 जनाको मृत्यु भएको अवस्था गरेर 205 जनाको मृत्यु भएको अवस्था हो
ट्र्याक्टरहरू, बैलगाडी। भनेपछि समग्रमा तपाईँको तथ्याङ्क अनुसार अथवा तपाईँहरूको तथ्याङ्क अनुसार सबभन्दा बढी नम्बर अफ एक्सिडेन्ट भनेको मोटरसाइकलको हो।
मोटरसाइकलको। र यसमा अर्को पनि थपौँ, यसमा यो मोटरसाइकलको दुर्घटनाबाट 85 जनाको मृत्यु भएको छ र सबभन्दा बढी दुर्घटना चाहिँ ओभर स्पिडको कारणले भएको छ कि 67% दुर्घटनाहरू चाहिँ ओभर स्पिडको तीव्र गतिको कारणले दुर्घटना भएको हिसाबले गर्दाखेरि पनि यसमा यो तीव्र गतिमा पनि मोटरसाइकल नै रहेको छ।
प्लिज।
त्यही भएर यो 85 जनाको मृत्यु भएको अवस्था देखिएको छ विश्लेषणबाट।
त्यस्तो कुनै उमेर समूहको पनि यस्तो यो क्याजुअलिटिजहरूमा र घटनाहरूमा उमेर समूहको पनि कुनै विश्लेषण गर्नुभएको छ?
त्यसमा उमेर समूहको विश्लेषण हामीले अहिले त्यो गरेका छैनौँ, तर यसमा लिङ्गको आधारमा चाहिँ हामीले विश्लेषण गरेका छौँ।
हजुर।
लिङ्गको आधारमा पुरुष, महिला र बालक बालबालिकाको कसरी भएको छ भनेर हामीले हेरेका छौँ। त्यसमा चाहिँ पुरुषको मृत्यु सङ्ख्या 165 छ अनि महिला 41, त्यसमा बालक 10 जना र बालिका 5 जना गरेर मृत्यु भएको अवस्था छ। मृत्युहरू मात्रै हेऱ्यौँ, त्यसमा चाहिँ अब त्यो सवारी चालक को थियो भनेर त्यसरी विश्लेषण गरिएको छैन।
भनेपछि त्यो यसको अर्थ सवारी दुर्घटनामध्ये पनि मोटरसाइकल सबभन्दा नम्बर अफ एक्सिडेन्ट चाहिँ सबभन्दा बढी छ।
हजुर हजुर,
त्यसमा चाहिँ मलाई लाग्छ मोस्ट चाहिँ पुरुषहरू छन्, युवाहरू छन्।
पुरुषहरू युवाहरू छन्।
अब त्यो विश्लेषण त तपाईँहरूले गर्नु नै होला। अनुपातका हिसाबले पनि कुरा गरौँ। सुदूरपश्चिमको जुन भूगोल तपाईँले अघि आफ्नो उसमा भन्नुभयो, जनसङ्ख्या बढ्दैछ, सवारी साधन बढ्दैछन्, बाटो पनि बढ्दैछन्, दुर्घटना पनि बढ्दैछ। सातवटा प्रदेशमा यो जनसङ्ख्या, बाटोघाटो, सवारी सङ्ख्याका सबैको अनुपातमा सुदूरपश्चिमको ऱ्याङ्क चाहिँ के छ? अब ऱ्याङ्क त नभन्नु, त्यो राम्रो शब्द त होइन, भनेको दुर्घटना, सवारी दुर्घटनाको अवस्था चाहिँ हामी कहाँनिर छौँ सुदूरपश्चिम प्रदेश चाहिँ?
हजुर, यसमा हामीले प्रदेश वाइज एनालाइसिस गरेको छैनौँ, त्यो गर्न बाँकी छ।
तर हामीले अहिले यो सवारी दुर्घटनाको सङ्ख्याको हिसाबले हेर्ने हो भने क्याजुअलिटी चाहिँ अलिकति यो ठुलो क्याजुअलिटी चाहिँ होइन भन्छु म चाहिँ सङ्ख्याको आधारमा। तर के भने हरेक मान्छेको एकदम जीवन अमूल्य छ, हामीले अवमूल्यन कसैलाई गर्न पनि हुँदैन, गर्न पनि मिल्दैन। हामीले हरेक मान्छेको जीवनको मूल्य कति हुन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने मात्रै आधारले हामीले काम गरिरहेका हुन्छौँ। हरेक दिन हाम्रो एउटा प्राइम जिम्मेवारी नै त्यही हो, प्रमुख जिम्मेवारी नै के हो भने हरेक नागरिकले यो सवारी दुर्घटनाबाट ज्यान जान नपरोस् कसैको पनि भन्ने हिसाबले नै हो। त्यो हिसाबले अब त्यसरी कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि पनि सुदूरपश्चिममा सवारी साधनहरूको सङ्ख्या कम नै छ अन्य प्रदेशहरूभन्दा। र यसमा चाहिँ खास गरी पहाडी हाम्रो इलाकाहरूमा अब यो सडकहरू अलिकति कम कम नै छन्। अब कम पनि नभनौँ, अब यसमा हामीले हाम्रो डाटाले के देखाउँछ भने पक्की सडक 2072 किलोमिटर छ सुदूरपश्चिमभरि।
भरि, हजुर।
त्यसै गरी ग्राभेल सडक 1997 किलोमिटर रहेछ र कच्ची सडक 2637 किलोमिटर छ। यो हिसाबले 2637 किलोमिटर यो कच्ची सडकहरूमा अथवा ग्राभेल सडकहरू टोटल जम्मा सडकको लम्बाइ चाहिँ 6706 किलोमिटर रहेछ। यो 6607 किलोमिटर मध्ये पनि सबभन्दा जोखिमयुक्त भनेको पहाडी भेगको लागि यही 2637 किलोमिटर हुने रहेछ। र तराईको हिसाबले चाहिँ यो हाम्रो 6 लेनको बाटोहरू छ, ठुला चौडा चिल्ला सडकहरू छन्, यसमा पनि यो ओभर स्पिडले कारणले गर्दा तीव्र गतिमा सवारी साधन चल्ने कारणले गर्दाखेरि यो पनि एउटा जोखिमयुक्त नै हुने रहेछ कि।
सबभन्दा प्रोन एरियाहरू अथवा प्रोन जिल्लाहरू चाहिँ कुन हुन् यो सवारी दुर्घटनाको हिसाबले?
अब तराईको हिसाबले हेर्ने हो भने कैलाली कञ्चनपुर नै भइहाल्यो, अब त्योभन्दा अरू जिल्लाहरू पनि छैनन् तराईमा। र पहाडी जिल्लाहरूमा चाहिँ अब ठ्याक्कै यही नै भन्न सकिँदो रहन्छ। जस्तै अस्ति केही एक महिना अगाडि भनौँ, यो बझाङको केदारसिंह एकमा एउटा सवारी दुर्घटना भयो। त्यो पनि कस्तो भने लगभग 16 जना जति त्यो सवारीमा चढेर गएका। त्यसमा फेरि त्यो कथा अर्कै छ हजुर। मैले सुनेसम्म के हो भने एकजना त्यो जो गाडीवाला हुनुहुन्थ्यो, चालक र साहु एउटै हुनुहुँदो रहेछ, यदि मैले सुनेको सत्य हो भने। र उहाँको सासुआमा केही दिनदेखि हराउनु भएको थियो। सासुआमा पल्लो गाउँमा भेटिनु भयो, त्यहाँ हुनुहुन्छ अरे भन्ने भइसकेपछि त्यो खुसियालीमा त्यहाँ वरपर घर छरछिमेकीहरू उहाँको सवारी चालकको सासुआमालाई लिन जानुभएको थियो। सबैजना चढेर जानुभयो, उहाँ दुईजना मात्रै चढेर गएको भए पनि उहाँले सासुआमालाई फेला पारेर ल्याउनुहुन्थ्यो। त्यो त्यहाँ त्यति धेरै थ्रेट हुँदैन थियो, जोखिम हुँदैन थियो। भएभरको चढेर जानुभयो 16 जना, त्यो उकालो र मोडमा त्यो गाडीले तान्न सकेन। त्यो फलस्वरूप केही मान्छेहरू हाम फालेर 4 जना हाम फालेर उ गर्नुभयो, जोगिनुभयो।
जोगिनु भयो।
अरू सबै तल पुग्नु भएको थियो। त्यसमा पनि 3 जना घटनास्थलमा मृत्यु भयो, 2 जना चालकसहित अहिले काठमाडौँमा 2 जना उपचाररत हुनुहुन्छ। त्यसमा 7 जना जति यहाँ नेपालगञ्ज हुनुहुन्थ्यो, अब अहिले पनि 3 जना स्टिल हस्पिटलमै हुनुहुन्छ अहिले। भनेपछि दुर्घटनाको जोखिम कहाँनिर हुन्छ, बाटो कस्तो छ, यो गाडीले तान्छ कि तान्दैन, लान मिल्छ कि मिल्दैन। कतिपय अवस्थामा सवारी धनी र सवारी चालक फरक फरक हुँदा त त्यसको एनालाइसिस गर्ने भए, सवारी धनी आफै हुँदाखेरि पनि त्यो एनालाइसिस गर्न सक्नु चाहिँ दुर्घटनाको लागि एकदमै धेरै सचेत नहुनु भए जस्तै भयो कि। अब त्यस्ता खालका घटनाहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ पहाडी एरियामा सवारी साधनको सङ्ख्या कमी छ, त्यहाँ अब त्यही एउटै गाडीले त्यो गाउँभरिको सेवा दिन सक्नु पर्ने अवस्था पनि छ। अब त्यति बेला हामीले अब त्यो कानुनभन्दा बाहेक गरेर त छोड्ने कुरा पनि भएन, त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था पनि छ। तर ट्राफिक प्रहरीको अनुपस्थिति, अब सबै ठाउँमा हरेक पोइन्टमा ट्राफिक प्रहरीहरू खटाउन सक्ने अवस्था पनि छैन। हामी सीमित सङ्ख्यामा छौँ। हाम्रो त दरबन्दी त अझ जम्मा 188 जना मात्रै हो यो 7वटा के अरे 9वटा जिल्लामा खटिने। त्यो 188मा केही थप गरेर केही काजमा रहेर केही सङ्ख्या मात्रै छन्। त्यसले सबै ठाउँको ट्राफिक व्यवस्थापन गर्नुपर्ने बाध्यता पनि छ। त्यसैले गर्दाखेरि
होइन, अब प्रत्येक गाडीको पछाडि, सार्वजनिक यातायातको पछाडि एउटा एउटा प्रहरी राखेर पठाउने त कुरा भएन। तर तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो सुरुमै, तपाईँ अनौपचारिक रूपमा कुरा गर्दा हामीले के काम गर्छौँ कार्यालयमा बसेर एउटा प्रमुखको हिसाबले भनेर अघि तपाईँ अनौपचारिक रूपमा कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँले जे अहिले एउटा उदाहरण दिएर एउटा घटनाको बारेमा, केदारसिंहको घटनाको बारेमा भन्यो, यसको अर्थ के अहिले पनि सार्वजनिक सवारी साधन चलाउने या निजी सवारी साधन चलाउने चालकहरूलाई ट्राफिकको सामान्य कुराको नियमको पनि त्यो चासो नभएको हो, पालना नगरेको हो कि या ज्ञान नभएको हो कि या चासै नगरेको हो?
यो पनि कुनै नियम हो, यसलाई पालना गर्नुपर्छ भन्ने खालको त्यो एहसासै नभएको हो।
साँच्चै भन्ने हो भने अब भन्दा उहाँहरूलाई चित्त दुख्छ होला, उहाँहरू लाखौँको गाडी चढ्नुहुन्छ होइन, करोडौँको गाडी चढ्नुहुन्छ, तर लाइसेन्स भनेको त्यो चलाउने हतियार मात्रै होइन कि। लाइसेन्स भनेको त के हो भने लाइसेन्स लिइसकेपछि सम्पूर्ण उसको आचरण व्यवहारमा पनि परिवर्तन हुनुपर्ने हो नि त। ट्राफिक नियम के हो, कस्तो छ, म कुन बाटोमा चलाइरहेको छु, कुन लेन मेरो हो, कति स्पिडमा चलाउन छुट छ, अथवा कति स्पिडमा चलाएँ भने मैले कन्ट्रोल गर्न सक्छु, अनि एउटा गाडी र अर्को गाडीको डिस्टेन्स कति हुनुपर्ने हो, इमर्जेन्सी ब्रेक लाएँ भने मेरो सवारी साधनभित्र भएका अन्य अन्य मान्छेहरूको अवस्था के हुने हो, सबैले यो सिट बेल्ट लगाएको छ कि छैन, सिट बेल्टको अनिवार्यता किन गरेको होला, अथवा मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ कि पर्दैन भन्ने कुराको जानकारी सबैले राख्ने हो भने सवारी दुर्घटना वात्तै कम गर्न सकिन्छ। खास गरी भन्ने हो भने हामी जतिसुकै जनचेतना कुरा गरौँ, अरूलाई सिकाउँ, हिँड्न सिकाउँ, भनौँ न मिडियाबाट पनि त्यसै त्यही प्रकारका कार्यक्रम सञ्चालन गरे पनि त्यो स्टेरिङमा बस्ने त चालकै हो नि, अथवा ह्यान्डल कभर गर्ने त चालकै हो नि त। उहाँलाई थाहा हुनुपर्छ कि मैले यति स्पिडमा चलाउँदा कन्ट्रोल गर्न सक्छु भन्ने मलाई थाहा हुनुपर्छ। अझ यहाँको धनगढी अत्तरियाको 6 लेनमा हेर्ने हो भने हामीले धेरै धेरै भइसक्यो यो। हामीले अस्ति डेमो पनि देखायौँ, कुन सडक तपाईँको हो त, सबभन्दा दाहिने साइडको त्यो बाटो त खाली राख्नुपर्ने हो नि। त्यो सबभन्दा दाहिने सडक कसको लागि हो भन्दाखेरि त्यो सडक चाहिँ एकदमै ओभर स्पिड हुने एम्बुलेन्सको लागि हो, बिरामीलाई ज्यान बचाउनको लागि एकदमै तत्काल हस्पिटल पुग्नुपर्ने हुन्छ। त्यसै गरी दमकलको हो, कसैको धनजनको क्षतिबाट बचाउनु पर्ने हुन्छ, त्यति इमर्जेन्सीमा चलाउनु स्पिडमा चलाउनु पर्ने हुन्छ। अनि कसैलाई कुनै ठाउँमा रेस्क्यु गर्नुपर्ने अवस्थामा जाने प्रहरीको गाडी हुने भयो। त्यस्ता एकदमै इमर्जेन्सी सेवाका भेहिकलहरू सबभन्दा फर्स्ट लेनमा चलाउन पाउने अधिकार हुने भए।
त्यही त।
अब सेकेन्ड लाइनमा कसले चलाउने भन्दाखेरि बस, ट्रक, हेभी इक्विपमेन्टहरू सेकेन्ड लाइनमा हुने भए। थर्ड लेनमा चाहिँ त्यो आफ्नो निजी सवारी साधनहरू बिस्तारै चलाए पनि हुने भयो, आफ्नो स्पिडमा चलाए हुने भयो। र फोर्थ लेनमा अब त्यो अटोहरू, मोटरसाइकल चलाउने हो। तर यहाँ के हुन्छ, सबभन्दा तछाड मछाड गरेर सवारी साधन चलाइरहेको हुन्छ। मेरो लेन को कुन हो भन्ने पनि थाहा छैन। सामान्य जानकारी राख्नुपर्ने हो नि त यो विषय त, त्यो जानकारी छैन। अब ओभरटेक गर्नु पऱ्यो भने हजुरले यो बाटोमा कहिलेकाहीँ हिँड्नुभयो भने ओभरटेक गर्नु पऱ्यो भने त्यो सबभन्दा ओभरटेक गर्ने लाइन हो नि दाहिने साइड त। हाम्रो जस्तो देशमा जहाँ राइट ह्यान्ड ड्राइभ हुन्छ अथवा दाहिने साइडपट्टि स्टेरिङ रहेको हुन्छ, त्यसको ओभरटेक गर्ने भनेको दाहिनेबाटै गर्ने हो। लेफ्ट ह्यान्ड ड्राइभ भएको कन्ट्रीहरूमा लेफ्टबाट ओभरटेक गर्छन् नि। त्यसैले अब यो सामान्य कुरा हो, यो भन्दाखेरि सामान्य जस्तो लाग्छ, यही कारणले गर्दाखेरि धेरै दुर्घटना पनि भएको छ नि अहिले। र अब यो हामीले यो सबभन्दा फर्स्ट लेन खाली गर्ने, यो तपाईँको लेन होइन, अनि अन्य अब यहाँ प्रहरीकै गाडी गयो भने, मेरै गाडी म गइरहेको छु भने पनि मैले लेफ्टबाट यदि भनौँ न ओभरटेक गर्नुपर्ने अवस्थामा कसैले फोटो भिडियो बनायो भने अनि ट्राफिक प्रहरीले आफैले चाहिँ ट्राफिक नियमको पालना गर्नु पर्दो रहेछ भनेर कसैले क्वेसन गर्यो भने त्यसको जवाब मसँग हुँदैन नि त। त्यसको लागि पनि त्यो फर्स्ट लेन चाहिँ खाली राख्नुपर्छ, दाहिने साइडको लाइन खाली राख्नुपर्छ। त्यो चाहिँ इमर्जेन्सी सेवाको लागि पनि हो र ओभरटेक गर्ने लाइन पनि हो कि त्यो ओभरटेक गर्ने, त्यसपछि फेरि आफ्नै लेनमा आउने भन्ने जस्ता धेरै यो बेसिक कुराहरू छन् ट्राफिक नियम पालना गर्नुपर्ने। त्यसमा चाहिँ हामीले अझै पनि भनौँ न सुसूचित गराउन सकेका छैनौँ, हामी निरन्तर लागिरहेछौँ, त्यो कुराहरू छ।
होइन सर, यो त कुरा त तपाईँले भन्नुभयो अघि एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, लाइसेन्स भनेको खालि त्यो स्टेरिङ समात्ने अनुमति पत्र मात्रै दिएको होइन, त्यहीसँग केही कुराहरू सिकेर आउनुपर्छ। जब त्यही कुराको चासो छैन र तपाईँले दुईचोटि तिनचोटि एउटा शब्द प्रयोग गरिसक्नुभयो। हाम्रो यहाँको एक्सिडेन्ट हुने सबभन्दा कैलाली कञ्चनपुर, त्यसमा पनि ठुला सडकहरू अहिले जो 6 लेन 4 लेन भनेर हामी भन्छौँ ती सडकहरू अझ बढी सवारी दुर्घटनाका लागि प्रोन एरिया जस्ता बनाउनु भयो तपाईँले।
हजुर, हो हो,
तपाईँको विश्लेषणमा कच्ची सडकहरू, ग्राभल सडकहरू या अघि तपाईँले अघि भन्नुभयो प्राविधिक पुरा मापदण्ड पुरा नगरिकन बनेका सडकहरूको कुरा एउटा हो, यी भनेका त एकदम ठुला सडक ठुला आयोजनाहरू हुन्
विश्लेषण बिना हो
जसको कारणले सवारी दुर्घटनाहरूको घटनामा वृद्धि भयो भनेर त्यो विश्लेषण गरिँदा अथवा समाचार आउँदा त्यो सुखद कुरा भएर।
होइन, विकास एकदमै सुखद, विकास हुनु चाहिँ सुखद कुरा हो, तर विकाससँगै हामीले जुन बेसिक नियम पालना गर्नुपर्छ नि, जस्तै सडक बनेको कारणले दुर्घटना बढ्यो भन्ने मैले त्यो सेन्समा भन्न खोजेँ होइन। सडक बन्नु त देशको विकासै हो नि त। यतिको राम्रो त कहाँ छ भन्नुहोस् त ल। यतिको यो 6 लेन, यहाँको यो बिचको भनौँ न यो हरियाली, डिभाइडर सबै हिसाबले यो राम्रो छ त। यो राम्रो हुनु हुँदैन थियो, नराम्रो भएकै भए बरु दुर्घटना कम हुन्थ्यो भन्ने सेन्समा मैले भन्न खोजेँ होइन कि यो यति राम्रो हुँदा हुँदै पनि यही दुर्घटना किन भयो त भन्ने कुराको विश्लेषण चाहिँ हाम्रो हो क्या। त्यो विश्लेषण किन भयो भन्दाखेरि यो लेन अनुशासन पालन नगरेको कारणले रहेछ नि त। अस्ति अब जस्तै यताबाट ठाउँ ठाउँमा त्यो बिचमा भनौँ न टर्न गर्ने ठाउँहरू छ, टर्निङ पोइन्टहरू छ, त्यो टर्निङ पोइन्ट पनि उताबाट स्पिडमा गाडी आएको हुन्छ, त्यो रोक्दैन, स्वाट्टै टर्न गर्दाखेरि एक दिन यहाँ अस्ति भर्खरै मात्रै पनि यहाँ राम्रो राम्रो मान्छेहरूले ज्यान गुमाउनु परेको अवस्था छ नि त यहाँ। त्यो किन भयो? त्यो राम्रो बाटोको कारणले होइन, राम्ररी उहाँहरूले सावधानी नअपनाएको कारणले हो नि त। बाटो बन्नु नराम्रो होइन नि, त्यसो भए पहिलाकै ठिक थियो त त्यसो भए भन्ने पनि होइन। बाटो त यो त एउटा नमुना बाटो हो, हेर्नुहोस् त कति राम्रो छ। यहाँ आउने बित्तिकै मान्छेको त्यो हिँड्ने भाइब नै अर्कै हुन्छ, ओहो म कति राम्रो ठाउँमा छु भन्ने एउटा भनौँ न गौरव लाग्छ नि यो बाटोमा हिँड्दाखेरि त। तर गौरव लाग्दा लाग्दै तपाईँले अथवा मैले अथवा अन्य सडक प्रयोगकर्ताले अथवा चालकले जुन ठाउँमा जुन जसरी सवारी साधन चलाउनु पर्ने हो त्यो चलाउनु भएको छ कि छैन भन्ने चाहिँ मेन कन्सर्नको विषय हुँदो रहेछ क्या। दुर्घटना त उहाँको कारणले भएको, बाटोको कारणले होइन, चालकको कारणले। अहिले मैले भने चालकको सावधानी अपनाउने हो भने कहिले पनि दुर्घटना हुँदैन। हामीले अस्ति ट्राफिक यो गोष्ठी थियो, त्यो गोष्ठीमा एकजना उत्कृष्ट चालक भनेर छान्यौँ, प्रेमराज जोशी, जुन उहाँ अहिले बस चलाउनुहुन्छ, 27 वर्ष भएको छ उहाँले बस चलाएको। 27 वर्षमा उहाँले एउटा ट्राफिक चिट काट्नु भएको छैन, एउटा पनि दुर्घटना गर्नु भएको छैन। ल हेर्नुहोस् त कति गौरवको कुरा हो। उहाँ त सडकको हिरो हो नि।
निश्चित रूपमा।
त्यति उहाँ जति गौरव गर्ने मान्छे अरू पनि होलान्, कम होलान्। हामी त्यसरी भनौँ न त्यो एउटा आफैमा के हो गर्व लाग्छ क्या। उहाँले चलाएको गाडीमा बसौँ बसौँ मलाई पनि रहर लागिरहेछ। हेर्नुहोस् 27 वर्षमा कुनै दुर्घटना नगरी त पनि त हुँदो रहेछ नि त। अब उहाँले कसैलाई दोष दिनुभयो त? ट्राफिकलाई न त ट्राफिकलाई दोष दिनुभयो, न सडकलाई दोष दिनुभयो, न अरूलाई दोष दिनुभयो। उहाँले हरेक समय आफ्नो घर परिवारलाई सम्झिनु भयो होला, अथवा आफ्नो क्षमतालाई सम्झिनु भयो होला, आफ्नो स्पिड कति चलाउने भन्ने सम्झिनु भयो होला। त्यो भने चान्चुने कुरा होइन क्या, त्यो ठुलो त्याग हो। त्यो त्यत्तिको त्यागी चालक पनि त यही प्रदेशमा हुनुहुँदो रहेछ नि त। हामीले उहाँलाई उत्कृष्ट चालक भएर सम्मान गरेका छौँ। मलाई भित्र हृदयदेखि नै उहाँप्रति सम्मान जागेर आउँछ। हेर्नुहोस्
त्यतिको संयमित चालक। एउटा कुरा हुन त तपाईँले भन्नु 2.5 महिना मात्रै भएको छ यो ट्राफिक प्रहरीमा तपाईँ इन्चार्ज भएर यहाँको प्रमुख भएर आएको। ट्राफिक प्रहरीलाई सडकमा देख्दाखेरि चालकहरूले कस्तो अनुभव गर्छन् भन्ने तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो ट्राफिक प्रहरी र यो सवारी चालकहरू अहिले पनि सम्बन्ध सुधार हुन सकेको छैन।
चालक?
मैले यसमा प्रयास गर्दैछु। अहिले मलाई के लाग्छ भने एउटा के अरे भन्न त नमिल्ने होला, तैपनि पहिलाको एउटा उखान, नेपाली उखान, जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भन्छ नि, लगभग त्यस्तै त्यस्तै अवस्थामा रहेछ। म आइसकेपछि मैले ठुलो के के एकदमै केही गरेँ भन्दिनँ म, तर यसको लागि सम्बन्ध सुधारका लागि मैले आएर अहिले कमसेकम हरेक चालकले हामीलाई काहीँ कुनै ट्राफिकले भनौँ न एकदम रुखो बोली बोल्यो अथवा ट्राफिकले दुर्व्यवहार गर्यो अथवा गाली गलौज गर्यो अथवा नियमभन्दा बाहिर गएर बोली वचनमा भनौँ न एकदमै पिन्च हुने गरी बोल्यो, घोच्ने गरी बोल्यो भने पनि तपाईँहरूले यो क्युआर, हामीले क्युआर सबै जसो गाडीहरूलाई हामीले एउटा यो भनौँ न सूचना दिने अथवा गुनासो सम्बोधन गर्ने क्युआर वितरण गरेका छौँ। उहाँहरूले गर्नुहुन्छ। यो ठाउँको ट्राफिकले चाहिँ हामीलाई अनावश्यक भनौँ न गाली गर्यो अथवा यस्तो भन्यो भन्नुहुन्छ, म तुरुन्तै उहाँहरूलाई सचेत गराउँछु। यो सम्बन्ध जबसम्म सुधार हुँदैन नि तबसम्म ट्राफिक दुर्घटनालाई अझै कम कम गर्न गाह्रो गाह्रो पर्छ जस्तो लाग्छ। किनभने सबभन्दा मैले अघि नै भने, फेरि पनि दोहोऱ्याएँ, दुर्घटना कम गर्ने भनेको त चालकले रहेछ नि त। प्रेमराज जोशीको उहाँले चलाउनु भएको बस चाहिँ 27 वर्षसम्म किन दुर्घटना भएन, किन अरूको एकै महिना 2 महिना दुर्घटना हुन्छ त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण भूमिकै चालकको हुने रहेछ त। जबसम्म चालकलाई हामीले सेन्सिटाइज गर्न सकेनौँ, उहाँहरूलाई सचेत बनाउन सकेनौँ, उहाँलाई ट्राफिक नियमको भाइलेसन गर्नु हुँदैन है, तपाईँको पनि घर परिवार छन्, तपाईँको पनि साना साना बालबच्चाहरू घरमा पर्खिरहेछन् तपाईँलाई तपाईँले त्यो सम्झेर चलाउनु होला भन्न जबसम्म हामीले भन्न सक्दैनौँ, जबसम्म उहाँलाई नजिक राख्न सक्दैनौँ नि, तबसम्म यो दुर्घटना न्युनीकरण गर्नलाई अलिकति गाह्रो गाह्रै होला जस्तो मैले फिल गरेको कुरा यो चाहिँ।
सडकमा कहिलेकाहीँ छड्के, कहिलेकाहीँ तपाईँहरू नियमित त्यो यसो राखेर त्यो चेक उसमा बस्नुहुन्छ चेकिङमा होइन?
हजुर हजुर।
अनि प्राय निजी होस् कि सार्वजनिक होस् कि या जसले पनि हो, जो पनि सवारी चालकले चाहिँ अलि इरिटेट महसुस गर्छ।
हजुर।
तपाईँलाई त्यस्तो लाग्छ नि?
होइन, यो कस्तो
तैपनि तपाईँहरू उभिराख्नु भएको हुन्छ राति बिहान जति बेला पनि, बिच बाटो ओगटेर पनि।
होइन, अहिले चाहिँ अहिले कस्तो छ भने हजुर, हामीले हाम्रो योजना अनुसार काम गर्ने हो। ट्राफिकले जस्तै मैले अहिले हजुरलाई अहिले नै भने, हिजोसम्म म हरेक दिन दिनको 4 घन्टा म बाटोमा आफै खटिन्छु। किन खटिन्छु भन्दाखेरि राज्यले मलाई हरेक दिनको तलब पे गरेको छ नि त। मैले अफिसमा बसेर दिनभरि त योजना मात्रै बनाएर त बस्दिनँ होला। दिनमा 2 घन्टा 3 घन्टा म प्लानिङको कुरा गरौँला, छलफल गरौँला, इन्ट्रेक्सन गरौँला, अरूलाई निर्देशन दिउँला, अन्य कामहरू हुने भए। इभिनिङको समयमा, साँझको समयमा मैले 3.5 घन्टा 4 घन्टा हरेक दिन म आफै सडकमा खटिन्छु। किन खटिन्छु भन्दा मैले फेरि पनि दोहोऱ्याएँ, हरेक दिनको तलब राज्यले मलाई पे गरेको छ। मैले अफिसमा बसेर त्यसको असुल उबर गर्न सक्दिनँ के, हुँदैन त्यो असुल उबर गर्न हुँदैन त्यो। त्यस कारण हरेक दिन म ड्युटीमा खटिन्छु। मापसे चेकिङमा म आफै खटेको छु, मेरो टोली खटेको छ। अहिलेसम्म यही साउन 1 गतेदेखि हिजो 24 गतेसम्म 736 जनालाई मापसेमा कारवाही गरेको छु। एभरेज निकाल्ने हो भने 30-31 जना पर्दो रहेछ दैनिक।
दैनिक।
30-31 जनालाई हामीले कारवाही गर्न सफल भएको छौँ। त्यो सफलता भनेको अबदेखि यो ड्रिङ्क एन्ड ड्राइभ हुँदैन है। उहाँलाई ड्रिङ्क नगर्नु भनेको छैन हामीले, तर ड्राइभ गर्न पाउनुहुन्न मात्रै हो। त्यो पनि के हो भने राज्यले उहाँप्रति कति धेरै लगानी गरेको छ। राज्यले उहाँलाई उहाँको जीवन बचाउनको लागि हो नि त त्यो त। हेलमेट किन लाउनुपर्छ? उहाँकै जीवन बचाउन हो नि त। र राज्य कति धेरै सचेत छ त हेर्नुहोस् त, आफ्नो नागरिकको ज्यान जोगाउनका लागि। यो त राज्यले गरे हो नि त। हामी राज्यकै प्रतिनिधि हौँ। राज्यले खटाइसकेपछि राज्यले हरेक व्यक्तिको सवारी दुर्घटनामा ज्यान नजाओस् भन्ने हो नि त त्यो त। कति राम्रो ऊ छ भन्नुहोस् त। त्यो अनुसार अहिले अब हेलमेट लगाइदिनुहोस् न हजुर भनेर हामीले ढोग्नुपर्ने होइन, तपाईँ ड्रिङ्क गर्नुहोस् तर ड्रिङ्क गरेर नचलाइदिनुहोस् न भनेर हामीले अनुरोध अनुनय विनय गर्नुपर्ने अवस्था छ।
ड्राइभ नगर्नु।
यो उहाँहरूले बुझिदिनु हुने भने ठुलो कुरा होइन क्या। खानुहोस् उहाँहरूले, तर त्यो चालक त अर्को चाहियो नि। त्यो राज्य कति धेरै आफ्नो नागरिकप्रति समर्पित छ भन्ने कुरा हो क्या यो चाहिँ।
किनभने अलि विकसित राष्ट्रहरूको कुरा तुलना त नगरौँ, तर पनि अब हाइवेहरूमा जहाँ ठुल्ठुला हाइवेहरू जहाँ एकदमै ठुलो अलिक तीव्र गतिमा गाडीहरू कुदिरहेका हुन्छन्, त्यो ठाउँमा ठाउँ ठाउँमा प्रहरीहरूको अनावश्यक चेकिङ जस्तो देखिन्छ। यसो गएर त्यहाँ तपाईँले तगारो राखेर गाडीहरूलाई लाइन लगाउनु भयो भने त्यति धेरै राम्रो त देखिँदैन नि त्यसले।
हो, यो यस्तो हुन्छ हजुर। अब हामी कहाँ छौँ भन्ने कुरा हो। मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, जहाँ जस्तो नागरिक चेतना हुन्छ नि त्यहाँ त्यही हिसाबले ट्रिट गर्नुपर्छ क्या। हजुरले भनेको कुरा सही हो। पहिला हरेक यहाँदेखि भनौँ न अत्तरियादेखि चिसापानीसम्म 10वटा चेकपोस्ट छन्। त्यो 10वटा चेकपोस्ट मैले अहिले हरेक दिन गर्न हटाइदिएको छु। हामीले के मात्रै गरेका छौँ भने अहिले यहाँबाट लामो दूरीका बसहरू अथवा काठमाडौँ जाने बसहरू छन् भने एउटा चेक पोइन्टले मात्रै मापसे चेक गर्छ र पनि त्यसलाई चाहिँ ब्रेथलाइजरले गर्ने र ब्रेथलाइजर लगाएर लामो दूरीका बसका चालकहरूलाई मापसे चेक गरेर यकिन गरेपछि मात्रै पठाइन्छ। अहिले त्योभन्दा बाहेक एकदमै ऱ्यापिडली यसरी हरेक ठाउँमा त्यो 10वटामा कहीँ पनि चेक हुँदैन, अहिले एक ठाउँमा हुन्छ। र त्योभन्दा बाहेक अब मैले भने अत्तरियाको हरेक दिन चेक मापसे चेक हुन्छ। कतिखेर हुन्छ भन्दाखेरि दिनभरि हुँदैन, इभिनिङमा साँझ 6 बजीदेखि 9 बजीसम्म, 5 बजीदेखि 9 बजीसम्म, 10 बजीसम्म आवश्यकता अनुसार। कहिले हामी राति 1 बजीसम्म पनि गरिरहेछौँ, 1 बजीसम्म पनि मापसे चेक गर्छौँ। त्यो चाहिँ हामीले त्यही अत्तरियाकै यो चारतिर जाने पूर्व पश्चिम उत्तर दक्षिण जाने सडकमा गरेका छौँ। त्योभन्दा बाहेक उहाँहरूलाई यात्रुहरूलाई हैरानी हुने गरी, दुःख हुने गरी, धेरै रोकिनुपर्ने गरी काहीँ पनि छैन हजुर त्यो।
तपाईँले अघि भन्नुभयो सर, हुन त नेपालभरिकै र नेपाल जस्तै अरू देशहरूमा यस्तै लोकेसन भएका देशहरू, यस्तै भूगोल भएका देशहरूमा कमोबेस दुर्घटनाका कारणहरू लगभग एउटै एउटै हुन्छन्। तपाईँले के यो 2-2.5 महिनामा के विशेष कारणहरू फेला पार्नुभयो सुदूरपश्चिममा ट्राफिक यो के भन्छ सवारी दुर्घटनाका कारणहरूमा प्रमुख कारणहरू के रहेछन् भन्ने के यसो विश्लेषण गर्नुभएको छ?
यसमा चाहिँ कस्तो लाग्छ भने मलाई अब सबै एउटा एभरेज कारण भनेको चाहिँ औसत कारण भनेको त्यही नै हुने रहेछ। एउटा सडकको कारणले हुने रहेछ, सडकको काहीँ भाँसेको दबिएको होइन, काहीँ खाल्टाखुल्टी भएको अथवा नदेखिने सडक, घुम्ती सडक, यस्ता कारणले एउटा सडकको कारणले हुने रहेछ।
स्पिड, हाई स्पिड हो।
अर्को सवारी साधनको कारणले हुने रहेछ। सवारी साधन भनेको के, उसको यान्त्रिक परीक्षण हामी गराउँदैनौँ कि सवारी परीक्षण गर्ने भन्ने छ। सवारी परीक्षण पहिला पहिला के थियो भने सवारी परीक्षण चाहिँ नामसारी गर्ने बेलामा मात्रै गर्ने के, सवारी परीक्षण रिपोर्ट दिने भन्ने छ, अहिले पनि छ, कानुन व्यवस्था छ। त्यो सवारी परीक्षण कार्यालय पनि छ। त्यो हरेक दिन सवारी परीक्षण कार्यालयले कुन कुन सवारी साधनलाई परीक्षण गर्ने, कतिवटा गर्ने भन्ने पनि होला। नेपाल सरकार कार्यालय छ नि त, यहाँ अत्तरिया पनि छ। उहाँहरूसँग हामीले अस्ति म आउने बित्तिकै पनि पटक पटक धेरै पटक हामीले उहाँहरू सँगै राखेर सवारीको यान्त्रिक परीक्षण बाटोमै गर्ने पनि कामहरू सुरु गऱ्यौँ। र हामी जसरी मान्छे हामी नै बिरामी नभइकन हस्पिटल जाँदैनौँ क्या, बिरामी भएपछि मात्रै हस्पिटल जाने हाम्रो बानी छ। त्यसरी नै हाम्रा सवारी साधन पनि जहिले बिग्रिन्छ, जहिले त्यहाँ समस्या आउँछ अनि मात्रै ग्यारेजमा लगेर बनाउने अथवा मेकानिक्समा लाने भन्ने छ। त्यो सवारीको कारणले, सवारीको यान्त्रिक कारणले पनि हुँदो रहेछ। अस्ति एउटा बस चाहिँ बैतडीमा त्यसको त्यो स्टेरिङ रड भाँचियो, अनि कुनै बेला त्यो उसमा बाजुरा जाँदाखेरि ब्रेक फेल भएर भित्तातिर लगेर ठोकिनु पऱ्यो। त्यस्ता ब्रेकहरू त नियमित चेक जाँच गरेको भए त कहाँ कहाँ के के मिस्टेक छ थाहा हुन्थ्यो नि त। त्यस कारण नियमित परीक्षण गराउनु पर्ने कुरा चाहिँ उहाँहरूले गरिदिनु भयो नभएको कारणले पनि दुर्घटनाहरू भएको छ। एउटा सडकको कारणले भयो, एउटा चाहिँ यन्त्रका कारणले भयो।
यन्त्रका कारणले भयो।
अब सबभन्दा बढी अहिले मैले भने नि हजुरलाई, एउटा ओभर स्पिडको तीव्र गतिको कारणले हुँदाखेरि चालकै कारणले हुने रहेछ दुर्घटना चाहिँ। सबैभन्दा बढी 67% दुर्घटना चाहिँ चालकै कारणले, तीव्र गतिको कारणले भइसके पछाडि
चाहे त्यो सार्वजनिक सवारी साधनमा होस् या निजीमा होस्।
हो। चाहे त्यो अब त्यो जुनमा पनि त्यो तीव्र गतिमा चाहिँ 67% छ। अर्को 16% चाहिँ चालकको लापरवाही कारणले हुँदो रहेछ। लापरवाही भनेको कस्तो भने जताततै गाडी चलाइदिने, स्पिडमा चलाइदिने, आफूले कन्ट्रोल गर्न नसक्ने गरी चलाइदिने, अथवा जताततै पार गर्ने, सिधै जाने, सिधै अब पार्कमा पकेटमा हालिहाल्ने, त्यो कारणले लापरवाही कारणले पनि 16% दुर्घटनाहरू हुने रहेछ। र अर्को कारण भनेको के भने यो अहिले सानो कारण हो, तर यो 2% सवारी दुर्घटना चाहिँ यो छाडा चौपाएको कारणले भइरहेछ। सडकमा छाडा चौपाएको कारणले 2% दुर्घटना भइरहेछ। त्यसलाई पनि एउटा दुर्घटना कारणै भयो। अब अर्को यात्रुको कारणले पनि हुँदो रहेछ अरू कहिलेकाहीँ। यात्रीको कारणले कसरी हुन्छ भन्नु होला भने बाटोमा गाडी आइरहेछ नरोकिने, सिधै दौडिने, अथवा सरस त्यहाँ कुनै त्यो के अरे जेब्रा क्रस पनि हुँदैन, जताततै हिँडिदिने एउटा त्यो। अर्को गाडीको भित्रको यात्रुले चाहिँ गाडी कम्प्लिटली नरोकिकन फुत्त झरिदिने, गाडीबाटै हाम फालिदिने कि। अब गाडी रोक्यो भनेर हतार गरेर झर्दाखेरि त्यो गाडी गुडिरहेको हुन्छ, चालकलाई थाहा हुँदैन त्यो मान्छे को झऱ्यो को झरेन थाहा हुँदैन, त्यहाँ सहचालक त्यो परिचालकलाई पनि रोक्नुभन्दा भन्दै दौडेर झरिदिने, त्यो कारणले पनि त्यही गाडीले किचेर मरेको अवस्थाहरू पनि छन्। यसले गर्दाखेरि यसमा मल्टिपल कारणहरू हुँदो रहेछन् सडक दुर्घटनाका। तर जुनसुकै कारण भए पनि सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी भनेको कसको हुँदो रहेछ भने चालकै हुँदो रहेछ, यो सार्वजनिक होस् अथवा निजी होस्।
निजी होस्।
अब त्यसमा पनि अघि यो लागु पदार्थ सेवनका कुराहरू आएको थिए। हामीले यो वर्ष मात्रै 58 जनालाई चाहिँ मुद्दा चलाएको छौँ लागु पदार्थ सेवन गरेको कारणले गर्दाखेरि। यही साउनमा मात्रै पनि 7 जना भइसके यो लापसे गर्ने।
त्यो मुद्दा भनेको त्यो
यसमा सेवनमै चल्छ हजुर। यो कुनै सार्वजनिक सवारी साधन होस्, उनीहरूले लागु पदार्थ सेवन गरेर सवारी साधन चलाए भने सार्वजनिक होस् अथवा निजी होस् अथवा भाडाको होस्, उनीहरूलाई चाहिँ यो त्यही लागु पदार्थ सेवनमै मुद्दा चल्छ र मुद्दा मात्रै चल्दैन, त्यस्ता सवारी चालकको लाइसेन्सलाई हामीले खारेजीको लागि पनि लेखापढी गर्छौँ यातायात व्यवस्था कार्यालयलाई।
भनेको सिरियस क्राइम गरे, सिरियस घटना भएपछि कि या सामान्यतया चलाएर हिँड्यो भने?
होइन, चलाएर पनि हिँड्न पाइँदैन हजुर, त्यो लागु पदार्थ सेवन गरेर चलाएर पनि हिँड्न पाइँदैन, त्यो घटना दुर्घटना हुनै पर्दैन। जसरी हामीले मापसे चेक जाँच गर्छौँ, मापसे तैँले चलाएको कारणले दुर्घटना भयो भन्ने नै होइन, त्यसमा दुर्घटना हुन सक्ने सम्भावना त प्रोन भयो नि त, त्यो धेरै सम्भावना भयो नि त। उहाँले चलाएर गइरहनु भएको थियो, कहाँ दुर्घटना हुन्छ भन्ने कुरा त थाहा हुँदैन। अघि हजुरले भने जस्तै कुनै ट्राफिकले मापसीमा चिट काटेको थियो, अब त्यो काहीँ भनसुन गरेर चिट पनि काट्यो र त्यही मान्छेलाई जसले मापसे गरिरहेको थियो अर्को मापसे नगरेको चालकलाई बोलाएर नदिकन त्यसैलाई दिएर पठाए र अलि पर गएपछि दुर्घटना भएर उसको मृत्यु भयो भनेपछि अब त्यहाँ के हो त, ट्राफिकको फल्ट देखियो नि त। कमसेकम ज्यान जोगाउने प्रयास चाहिँ गरेको, तर जरिवाना पनि काटेको, तर उसैलाई उसकै हातमा सवारी दिएर साधन दिएर पठाउनु त्यो चाहिँ गलत हो। त्यसले गर्दाखेरि हाम्रो प्रयास त विफल भयो नि। हामी अरूको ज्यान बचाउँछौँ भन्ने हिसाबले हाम्रो प्राइम जब नै जब नेचरै त्यो हो, तर त्यहाँ त ज्यान जोगिएन नि। त्यस्ता किसिमका घटनामा हामीले सानो कुरा अरूले भनेको मान्दा अथवा कानुनको बरखिलाफ हुने गरी त्यस्ता कुराहरू गर्दाखेरि पनि हाम्रै कारणले पनि कहिलेकाहीँ त्यस्तो भयो भने चाहिँ त्यो ट्राफिक प्रहरीप्रति।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त त्यसो सुदूरपश्चिममा अहिले? जे जे अहिले यहाँ तपाईँले जे जे समस्याहरू र चुनौतीहरू देखाउनु भयो यहाँको, खास गरी अझ दुईवटा कुरा, एउटा कच्ची सडक पहाडतिरका तराईतिरका ठुला ठुला सडकहरू, चौडा सडकहरू उल्टो गएर जुन जुन सडकमा आएपछि झन् न्युनीकरण हुनुपर्ने, कम हुनुपर्ने, झन् बढी भएर तथ्याङ्कले त्यही भन्छ बढेको छ भनेर।
हजुर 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 हो।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
अब हामीले अहिले यसको प्रयासहरू के के गरौँ त, यसको समाधानका उपायहरू, समस्या त धेरै छन् यहाँनिर। अब समस्या के के छन् भनेर हेर्ने हो भने अब सडक विस्तार, सडकको चौडा भएको छैन, सवारी साधन धेरै भयो क्या। अब हामीले यहाँ यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हेर्ने हो भने पनि हेर्नुहोस् त कति सालमा बनाएको, 52 सालमा बनाएको सडक। त्यति बेला सवारी साधनको चापै थिएन, खुल्लम खुल्ला हिँड्थे, सजिलो थियो, सहज थियो। अहिले सवारी साधनको चाप कति धेरै छ, त्यो सडकको चौडाइ त बढाएको छैन। केही अब हुलाकी राजमार्ग बनाएको छ, तल्लो बाटो त्यति धेरै अभ्यस्त भइसकेका छैनन्। त माथिल्लो बाटो हेर्ने हो भने एकदमै चाप छ सडकको। त्यो चापको कारणले गर्दाखेरि पनि द्रुत गतिमा सवारी साधन चलाउँदाखेरि, तीव्र गतिमा चलाउँदाखेरि पनि दुर्घटनाहरू भएका छन्। अब पहिला त अब भौतिक पूर्वाधारको विकासै गर्नु पर्ला, एउटा त्यो समस्या छ। अब राजमार्गहरूमा उचित ढलको व्यवस्थापन छैन, कतिपय ठाउँहरूमा त्यो ढल फुटेर पानी पानी भएको छ, कहाँ खाल्टो छ कहाँसम्म छ भन्ने कुरा त्यो चालकले अनुमान गर्नै नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि दुर्घटनाको जोखिम बढेको अवस्था छ। र यो अव्यवस्थित र अनियन्त्रित रूपमा सडकमा त्यो ठेलाहरू राखेको अथवा त्यहाँ त्यो निर्माण सामग्रीहरू राखेको अहिले हेर्ने हो भने म अस्ति 2-3 पटक त क्लियर गरिसकेको छु। यो अत्तरिया धनगढी रोडमा अत्तरिया साइडमा त्यो 1 नम्बर वडा कार्यालयको अगाडि र यतापट्टि त्यहाँ मोटरसाइकल वर्कसपहरू बाटोकै सटरमा राखेका छन्। त्यो अगाडि पुरै त्यो मोटरसाइकल धुने, त्यो पेडेस्ट्रियन हिँड्ने, त्यो भनौँ न मान्छे हिँड्ने बाटोमा अब त्यो मोटरसाइकल धुने त्यो उनीहरूले त्यो बनाएका छन्, सामान राखेका छन्। अनि त्यसपछि मोटरसाइकल र साइकलहरूको त्यहाँ सोरुमको त्यो अगाडिपट्टि त्यसरी राखिदिएका छन्, तरकारी पसल बाटोसम्म जोडेर राखेको छ। त्यो हामीले अहिले म के गर्छु भने उताबाट धनगढी आउँदाखेरि यो आफ्नो लेफ्ट साइडतिर हेर्दै हेर्दै आउँछु। अस्ति मैले हटाएको फेरि राखेकै राखेन, राखेको छ भने तुरुन्तै गाडी रोकेर म त्यसलाई हटाइहाल्छु, फेरि उहाँहरूलाई भन्छु उहाँहरूलाई। अनि फेरि जाँदाखेरि पनि त्यो लेफ्ट साइडपट्टि अत्तरिया पुग्ने बेलासम्म त्यो बाटो हेर्दै हेर्दै जान्छु क्या। एकपटक भनेर हुँदैन, पटक पटक भन्नुपर्छ। अब धेरै पटक भन्ने, पटक पटक भन्ने र पनि उहाँहरूले सम्झिनुभयो भने त्यसपछि फेरि अब त्यसमा अब कानुनी कारवाही के छ, नगरपालिकाले गर्ने होला, नगरपालिकाको सहयोग लिएर नगरपालिकाले अब त्यहाँ उहाँहरूलाई कारवाही गर्ने प्रक्रियाहरू पनि जानुपर्ने हुन्छ। अब त्यस्ता अव्यवस्थित ठाउँहरू बनाउने क्या, त्यो यस्तो राम्रो सडकहरू बनाएको छ, यस्तो राम्रो भनौँ न बनेको सडकमा छेउछाउमा मान्छे हिँड्ने बाटै छैन, बाध्य भएर ऊ फेरि सडकमा ओर्लिनु पर्ने हुन्छ, त्यहाँ बार छ, यस्ता कुराहरू छन्। अर्को अब यो फालिने सडकमा फालिने फोहोरहरू अनि यो त्यत्तिकै छाडा छोडिने चौपायाहरूले गर्दाखेरि पनि एउटा यो अलिकति यो छ।
हो।
अर्को हामीसँग यो जेब्रा क्रसिङहरू पर्याप्त मात्रामा छैन क्या, त्यो हामीले सडक डिभिजन कार्यालयलाई पनि अनुरोध गरेका छौँ। अनि त्यसपछि रोडको डिभाइडरहरू छ। अब डिभाइडर दुई थरीको, अघि हजुरहरूले भन्नुभयो, एउटा यो ठुलो लामो हाइवेहरूमा त त्यो डिभाइडरले त झन् दुर्घटना जोखिम बढाउँछ कि, अथवा त्यो राख्नु चाहिँ अब सडकको सौन्दर्य पनि भएन, अथवा त्यो चाहिँ अब सभ्यताको परिचय पनि भएन, सबै ठाउँमा किन राख्नु पऱ्यो त्यो भन्ने पनि नहुँदो रहेछ क्या। कहिलेकाहीँ हिट एन्ड रनको घटनाहरू हुन्छन्, कुनै गाडीले ठक्कर दिएर भाग्यो भने केले रोक्ने त? रोड डिभाइडर त्यति बेला काम लाग्छ क्या। अहिलेसम्म एउटा पनि रहन्छ यहाँनिर, मैले बनाउन लगाइरहेको छु हरेक ठाउँमा। इमर्जेन्सीमा त हाम्रो अरू के ट्राफिक गएर उभिएर हुन्छ त? हुँदैन नि। कसैलाई ठक्कर दिएर भागेको गाडीले ट्राफिकले सिटी पुग्दा रोक्दैन त्यो गाडी, त्यसको लागि त्यो डिभाइडरै चाहिन्छ।
डिभाइडर।
त्यो डिभाइडर भइसकेपछि उसले आफ्नो भनौँ न सुरक्षाको लागि पनि रोक्नु पऱ्यो, अथवा थप क्षति हुन नदिन, दुर्घटना हुन नदिन पनि रोक्नु पऱ्यो। त्यस कारणले त्यस्ता डिभाइडरहरू पनि आवश्यकता अनुसार चाहिन्छ।
ठाउँ ठाउँमा चाहिन्छ, अरू बेला साइडमा राख्ने र परेको बेलामा हिट एन्ड रनको घटनाहरूलाई न्युनीकरण गर्नका लागि, रोक्नका लागि पनि त्यो चाहिने रहेछ, त्यो पनि छैन। अर्को यो ट्राफिक लाइट हेर्नुहोस् त, ट्राफिक लाइट यहाँ नेपालभरि होला, सुदूरपश्चिममा कहीँ छ त? कहीँ पनि छैन। ट्राफिक लाइट नभइकन यस्तो राम्रो सडकहरूमा लाइट राखिदिने भने सडक प्रयोगकर्ताहरू अथवा चालकहरूले त आफै स्वस्फूर्त रूपमा कहाँनिर क्रसिङ छ, कहाँनिर टर्निङ छ, कहाँनिर हामीले गाडी रोक्ने भन्ने पनि थाहा हुन्थ्यो नि त। अहिलेसम्म मैले हेरेँ यहाँ आएर ट्राफिक व्यवस्थापन त सधैँ अब म्यानुअल्ली मात्रै चलेको रहेछ अहिलेसम्म।
हामी अलिकति म सरलाई सोध्दै थिएँ, तपाईँहरूले के गर्दै हुनुहुन्छ यो सबै कुराहरूमा? यी छैनन्, म बुझेँ।
हजुर
तपाईँले जुन बेसिक कुरा गरिराख्नु भएको छ नि अघिदेखि, सबैको एउटै ठुलो कारण भनेको चालकको स्टेरिङ र चालक हो।
हो,
ट्राफिक प्रहरी सुदूरपश्चिमको, त्यसमा राजमार्ग सुरक्षा भन्ने जोड्नु भयो, त्यसको बारेमा कुरा गरौँला।
हजुर
ट्राफिक व्यवस्थापन कार्यालय मात्रै राखे भए पनि हुन्थ्यो कि यो कार्यालयको नाम, त्यसमा त्यो राजमार्ग सुरक्षाको बारेमा अहिले फेरि कुरा गरौँला।
हजुर हजुर।
तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीले अहिले एउटा यस्तो योजना बनाएका छौँ, कस्तो भने एउटा त सबभन्दा पहिला चालक र ट्राफिक बिचको सम्बन्ध कसरी सुधार गर्न सकिन्छ, चालकहरूलाई यो ट्राफिकहरू हाम्रै लागि खटिरहेछन् भन्ने कुराको एसुरेन्स कसरी गराउन सकिन्छ र हरेक चालकले डकुमेन्ट राखिदिनु भयो भने अनि सही हिसाबले चलाइदिनु भयो भने अनि उहाँहरूको यात्रु भनेको त भगवान् हो नि त, उहाँहरूको सवारी साधनमा यात्रुहरू चढिदिनु भयो भने नै उहाँले दुई पैसा नाफा हुने हो, ब्याङ्कको किस्ता तिर्न पुग्ने हो। अब त्यो जबसम्म उहाँहरूले एक त उहाँहरूले आफ्नो यात्रुहरूसँग गर्ने व्यवहार कस्तो हुन्छ र ट्राफिक प्रहरीले पनि उहाँहरूसँग गर्ने व्यवहार र उहाँले ट्राफिक प्रहरीसँग गर्ने व्यवहार, ट्राफिकले के गर्छ, उहाँहरूलाई साइड लौला, काहीँ देख्यो भने तपाईँको यो भएको छैन है यो बनाउनुहोस् भन्ला, अथवा तपाईँको डकुमेन्ट खोइ त ब्लु बुक खोइ भन्ला, अर्को तपाईँको लाइसेन्स छ कि छैन, त्यो पनि एउटा भनौँ न सवारी साधनलाई नियमन गर्ने कुराहरू भयो नि त।
ठिक।
अब त्यो लाइसेन्स माग्दाखेरि उहाँहरूले लाइसेन्स दिनै मान्नुहुन्न, हामी लाइसेन्स किन दिने, मैले के गल्ती गरिरहेको छु र, अब त्यहीँ विवाद सुरु भइहाल्यो। त्यो जरुरी छैन कि उहाँहरूले लाइसेन्स बोक्नुहोस् अनि ब्लु बुक बोक्नुहोस्, रुट पर्मिट हुन्छ, रुट पर्मिटको कागज बोक्नुहोस्, अरू त केही पनि हुँदैन नि त। अरू अब नियमअनुसार उहाँको त्यो सवारी साधनको क्षमता कति हो त, 12 जना क्षमता भएको एउटा इबी गाडीले 18 जना हाल्यो भने त त्यहाँ त भन्नै पऱ्यो नि त, जरिमाना काट्नै पर्ने होला नि त। अब त्यस्तो अवस्थामा नियमन गर्ने कुराहरू मात्रै हो नि त। अर्को कुरा के हो भने ट्राफिक नियमको उल्लङ्घन भनेको अपराध होइन क्या। अपराध कहिले हुन्छ भन्दाखेरि जब ज्यान जान्छ कसैको, कसैको अङ्गभङ्ग हुन्छ, गाडीको क्षति हुन्छ धेरै, होइन, त्यति बेला मात्रै त्यो के हो त, त्यसलाई चाहिँ कानुनले अपराध मानेको छ नि। त्योभन्दा बाहेकको सामान्य नियमहरूको उल्लङ्घन भने नियमन मात्रै हो क्या, त्यो अपराध होइन। हिजो एकजना यहीँ मनोहरा पुलमा एकजना सरकारी कर्मचारी नै हुनुहुँदो रहेछ, उहाँ यता ट्राफिकको त्यो चेकिङ थियो, उहाँ त्यही नजिकै आएर भाग्नुभयो, फर्काएर भाग्नुभयो, भागेर त्यो पुरानो त्यो नयाँ पुल बनेको ठाउँमा पुलमा लगेर लडाउनु भयो। धन्न उहाँलाई कुनै पनि क्षति भएन, उहाँले मापसे गर्नुभएको रहेछ पछि बुझ्दाखेरि। मापसे गर्नु त्यो छ र त्यस्तो ठुलो छ र ज्यानभन्दा ठुलो मापसे हो र, के अरे मापसेभन्दा ठुलो त ज्यान होला नि त, मूल्य त त्यसको होला नि त।
निश्चित रूपमा हो।
भाग्नुपर्ने जरुरी छैन, कहिलेकाहीँ मिस्टेक भयो होला, तर मिस्टेकको जसले त्यो मिस्टेक गर्छ कसुर अनुसारको सजाय त भोग्नै पऱ्यो नि त फेरि। त्यसैले गर्दाखेरि त्यो जोखिमको हिसाब गर्नु पऱ्यो क्या, म कुन जोखिममा काम गर्दैछु भन्ने कुरा हिसाब गर्नु पऱ्यो। त्यस कारण अब हामीले समस्या त धेरै आउँछन्। अब यसलाई सुरुदेखि नै मैले अहिले भने चालक र ट्राफिक बिचको सम्बन्ध सुधारका लागि हामीले अब त्यही अहिले क्युआर कोडको व्यवस्था गरेका छौँ। उहाँले डाइरेक्ट मलाई नै मैले नै हेर्छु त्यो, अनि त्यो केही समस्याहरू छन् भने त्यहाँ हुन्छ। ट्राफिक प्रहरीले पनि केही भनौँ न रुखो बोली वचन गर्यो अथवा अनावश्यक दुःख दिने झन्झट दिने त्यस्तो गरेको छ भने त्यो डाइरेक्ट म कहाँ आइरहेछ अहिले, म उहाँहरूलाई सम्झाइ बुझाइ गर्छु। हाम्रो प्राइम ड्युटी नै यही हो, यो सडक सुरक्षा गर्ने, ट्राफिकको व्यवस्थापन गर्ने, सवारी साधनलाई व्यवस्थापन गर्ने जिम्मेवारीमा राज्यले खटाएको छ नि त। हाम्रो त्योभन्दा बाहेक केही जिम्मेवारी छ त? छैन नि। यति धेरै ट्राफिक प्रहरी सडकमा खटाएका छौँ, नागरिकको ज्यान कसरी बच्छ भन्ने कुरा मात्रै हरदम तपाईँ सोच्नुहोस् त, त्यसको त्यो एन्सर तपाईँ पाइहाल्नुहुन्छ। अर्को कुरा, जसले आफ्नो परिवार गुमाएको छ नि सवारी दुर्घटनामा, उनीहरूलाई मात्रै धेरै पीडा हुँदो रहेछ क्या।
त्योभन्दा बाहेकलाई त्यो फिल नै हुँदैन। उहाँलाई चाहिँ ट्राफिकले दुःख दिए जस्तो मात्रै उहाँको बुझाइ हुने रहेछ क्या।
त्यो एक्सिडेन्ट भएपछि सडकमा निस्केर नाराबाजी गर्नसम्म हुन्छ, त्यतिसम्म चाहिँ।
हो, त्योसम्म हुन्छ। तर त्योभन्दा अगाडि उहाँले सम्झाइ बुझाइ गर्नुभयो कि भएन? अहिले हेर्नुहोस् त, ल मोटरसाइकल चलाउनलाई हजुरको घरमा मोटरसाइकल छ अथवा मेरो घरमा एउटा मोटरसाइकल छ, छिमेकीको एकजना कसैले एउटा सामान सानो त्यहाँ पुर्याउन तपाईँको बाइक चाहिएको थियो मानव माग्नुभयो, त्यो बाइक दिनुभयो तपाईँले, मानौ उसको लाइसेन्स छैन, कहीँ गएर दुर्घटना भएर कसैको ज्यान गयो भने त्यो सवारी साधन दिने धनीलाई 2 वर्षसम्म जेल सजाय हुन्छ। हेर्नुहोस् त, कानुन त बनाएछ, त हामी सचेत छौँ कि छैनौँ त? अहिले सवारी साधन दिनेले
यो करिकलमको, यो स्कुल करिकलमको विषयवस्तु हो कि होइन? हो नि,
हो नि, यो आधारभूत कुरा हो यो।
किन अहिलेसम्म लागू भएन
अब यो लागू हुने कुरा त अब सरकारको कुराहरू भए।
भनेको यो चासोको जस्तै एउटा स्टेटको एउटा मेरो एउटा काम हो, अरू काम जस्तै भन्ने मात्रै हो र यो।
हजुर, हामीले पाठ्यक्रममा हरेक साना बच्चाहरू स्कुलको पाठ्यक्रममा यो सवारी दुर्घटना न्युनीकरण गर्न के गर्नुपर्छ, के के कुराहरू भाइलेसन गर्नु हुँदैन, के के कुरा भाइलेसन गर्दाखेरि ट्राफिक नियमको कसुर अनुसार सजाय भोग्नुपर्छ, अनि के गर्यो भने यति अमूल्य जीवनलाई बचाउन सकिन्छ भन्ने कुरा पाठ्यक्रममा राखिदिने हो भने एउटा सानो 2 क्लासको बच्चाले पनि आफ्नो बाबा मम्मीहरू त्यो हेलमेट बिना बाहिर निस्किनु भयो भने ए हेलमेट लाउनुपर्छ, टाउको फुट्छ, ज्यान जान्छ भनेर त्यो सानो बच्चाले भनेको कुरा चाहिँ अझ बढी इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ क्या। हामीले ट्राफिकले भन्छौँ नि, हामीले हेलमेट बिना तपाईँ चलाउन पाउनुहुन्न, मापसे गरेर चलाउन पाउनुहुन्न, त्यही कुरा के हुँदो रहेछ भने अरूले भनेको त्यति प्रभावकारी देखिएन, किन देखिएको भए यति धेरै ज्यान जाँदैन थियो होला। तर आफ्नै घर परिवारको आफ्नै बच्चा बच्चीले साना नानीहरूले भन्यो भने चाहिँ अझ बढी इफेक्टिभ हुन्छ कि जस्तो मलाई फिल भएको छ। त्यस कारण यो चाहिँ पाठ्यक्रममा नै जबसम्म लागू हुँदैन नि, त्यो हामीले गएर स्कुलमा पढाएको 1 घन्टा 2 घन्टा पढाएकोले कति बुझ्छन् नानीहरूले, कति बुझाउन सकिन्छ, त्यो त एउटा पाठ्यक्रममा भएपछि त उसले इक्जाम पनि दिनु पऱ्यो नि त, पढ्नु पनि पऱ्यो नि त त्यो त।
निश्चित रूपमा। सर, एउटा अर्को कुरा, अन्त मैले कुनै यो प्रतिस्पर्धा या तपाईँहरू कुनै त्यो बिचमा कन्फ्लिक्ट सिर्जना गर्न खोजिरहेको, तर सडक बनाउने तपाईँको स्थानीय सरकारले या प्रदेश सरकारले या सङ्घीय सरकारले, अनि ट्राफिक लाइट राख्ने या ट्राफिकका अरू तन्तु मन्तु राख्ने काम चाहिँ ट्राफिक प्रहरीको
होइन, त्यो त यस्तो हुन्छ सर, यो
कि यो सडकमा जब सडक बनाइसकेपछि सडकका मेन चोकहरूमा जहाँ बढी ट्राफिक जाम हुन्छ या ट्राफिकको बढी क्राउड हुन्छ या भिड चाप हुन्छ, त्यो ठाउँमा ट्राफिक लाइट राख्नेदेखि लिएर ट्राफिक व्यवस्थापन गर्ने काम त्यही प्रोजेक्टको एउटा अङ्गका रूपमा आउनु पर्दैन?
सडक बनाइसकेपछि हो होइन, त्यो अङ्गको रूपमा आउनुपर्ने हो। तर हाम्रो चाहिँ के छ भने नि हजुर, हाम्रो सरकारको बनोट नै कस्तो छ भने एउटा भौतिक पूर्वाधार मन्त्री के अरे भौतिक मन्त्रालय पनि हुन्छ, अनि अर्को यातायात मन्त्रालय पनि हुन्छ।
सडक।
अब अहिले त कम्बाइन्ड भएको होला। अब त्यो गर्दाखेरि नै अब हाम्रो फेरि यस्तो छ नि हजुर, बजेटिङको कुराहरू हुन्छ, सडकमा ठुलो धनराशि खर्च हुने प्रोजेक्ट हो भने सडक त अरबौँ खर्च हुन्छ। त्यो अरबौँ खर्च हुँदाखेरि त्यतिखेरै बनाउँदाखेरि त्यो एड गरेर टेन्डर गर्ने भए त हुने हो, तर त्यो हुँदो रहेछ। त्यो फरक काम चाहिँ अब पछि आवश्यकता अनुसार कति आवश्यक पर्छ त्यो आवश्यकता अनुसार त्यसमा थपघट गर्ने, अनि सडक बत्तीहरू राख्ने, ANPR क्यामेराहरू फिट गर्ने, त्यो चाहिँ पछिल्लो कुराहरू हुँदो रहेछ क्या। पहिलो कुरा त पहिलो आवश्यकता के हो भन्दा सडक आवश्यकता भयो नि त, त्यसलाई आवश्यकतालाई पनि क्याटेगोरी गरेको हुनसक्छ। पहिला त सडक बनाऊ, त्यसपछि अरू थप्दै जाउँला।
मान्छेको भिड, ट्राफिकको भिड अथवा सवारी साधनको भिडका आधारमा सडकहरू बनाउनु पर्ने होला नि, या मान्छे पातलो बस्ती छ सडक चाहिँ ठुल्ठुलो चौडा बनाऊ भन्ने होला?
होइन, सरकारको प्रायोरिटी केमा छ भन्ने हो कि हजुर। जस्तै त्यो चाहिँ अब के हो भने पछिसम्मलाई हेरेर सडक बनाइन्छ, त्यहाँको बस्ती कति बढ्न सक्छ, कति होला, अब पछि धेरैचोटि गर्नुभन्दा पनि एकैचोटि बनाइदिउँ, अहिले नै बनाइदिउँ भन्ने पनि भयो। अब त्यति बेला 49 सालदेखि 52 सालसम्म कहाँ कहाँ लेखेको देखिन्छ यहाँ महेन्द्र राजमार्ग बनाएको। 52 सालतिर बनाउँदाखेरि त अहिलेको जस्तो अनुमान गरेको थिएन नि त, त्यति बेला त्यही सडक पनि अहिलेको भएको सडक पनि धेरै चौडा देखिन्थ्यो। अब अहिले अब सवारीको त्यो सङ्ख्याहरू बढ्दै गइसकेपछि त्यो सवारी अब साँघुरो भयो। त्यो हिसाबले सरकारले फ्युचरलाई सोचेर बनाउने कुरा नराम्रो चाहिँ होइन भन्छु म।
होइन, मैले सरको अलिकति मैले कुरा सायद बुझाउन सकिनँ।
हजुर
एउटा ग्रोथ रेट, पपुलेसनको ग्रोथ रेट हुन्छ।
हजुर
धनगढी उपमहानगरपालिकाको अहिलेको ग्रोथ रेट कति छ भने एउटा पहिले अबको 20 वर्षपछि कति पपुलेसन पुग्ला भनेर एक किसिमको अहिले नै अनुमान गर्न सकिन्छ, किनकि त्यो प्रक्षेपण गरेर आउँछ।
हजुर हो हो
त्यति बेलाको यहाँको सवारी, अहिलेको जुन किसिमको सवारी साधनहरूको वृद्धि दर छ त्यसले पनि भन्न सक्ला कि 20 वर्षपछि कस्तो होला भनेर।
हजुर
त्यही भएर मैले खालि एउटा जस्ट एउटा ऊ मात्रै जिज्ञासा मात्रै राखेको, एउटा बहसको विषय मात्रै।
हजुर
सडकहरू, ठुल्ठुला सडकहरू बन्दाखेरि सँगसँगै लाइटिङको व्यवस्था, ट्राफिक लाइटको व्यवस्था र अरू जे पनि चाहिन्छ त्यसको पनि त सँगसँगै प्रोजेक्टको एउटा अङ्ग बनाएको भए हुन्थ्यो नि।
हो। होइन, सँगसँगै हो, त्यो त हुन्थ्यो हजुर। सडक बनाउँदाखेरि त्यसलाई अन्य पूर्वाधार के के चाहिन्छ त, त्यहाँ ढल कहाँ कहाँ चाहिन्छ, त्यहाँको निकास कहाँनिर हुनुपर्ने हो, काहीँ अब त्यो ढल नहुने ठाउँमा अलिकति भिर त्यो पानी बगेर जाने ठाउँ हुन्छ कि हुँदैन, अब त्यहाँ पानी जम्यो भने त्यो कहाँबाट जाने, त्यहाँ ट्राफिक लाइटहरू कति ठाउँमा कसरी राख्ने, अन्य राति अब अँध्यारो बाटो छ भने प्रकाशको व्यवस्था के हुने, अनि त्यसपछि त्यहाँनिर सिसी क्यामेराहरू कहाँनिर राख्दाखेरि त्यो सबैलाई क्याच गर्न सक्छ, अथवा त्यहाँको लेनको अनुशासन कसरी मेन्टेन गर्ने, अनि बिचमा कुनै ब्यारिकेडहरू अथवा कुनै बगैँचाहरू अथवा कुनै त्यो डिभाइड राख्ने नराख्ने, टर्निङ कहाँ कहाँ राख्ने, यस्ता कुराहरू चाहिँ त्यही सडक डिभिजनले नै गर्नुपर्ने हो कि जस्तो लाग्छ। त्यति बेला नै सम्पूर्ण कम्बाइनमा भयो भने चाहिँ पछि हामीले थप गरिरहनु पर्ने, थप बजेट मागिरहनु पर्ने, थप त्यसलाई चाहिँ अब बनाइरहनु परेन, त्यो एकैचोटि हुने भयो नि त्यो त। त्यो भएदेखि चाहिँ सबभन्दा राम्रो हुन्थ्यो। पछि हामीले पटक पटक जस्तै
हामी कहाँ त यस्तो हो नि सर, सडक बनाउने, त्यसपछि त्यसको केही वर्षपछि खानेपानीको लाइन दिनुपर्छ नि घर घरमा, अनि सडक काट्ने, अनि सडक बिचमा काट्ने, अनि लाइन लिने हो नि त हामी कहाँको चलन त्यो हो।
हजुर त्यो हो, बिस्तारै अब बनाउन योजनाबद्ध हिसाबले नै
अन्त्य अन्त्यमा छौँ सर, धेरै कुराहरू गर्न बाँकी छन्, तर पनि हामी अर्कोचोटि पनि गरौँला। म राजमार्ग सुरक्षाको बारेमा त छुट्टै कुनै बेलामा कुरा गर्ला, बडा रमाइलो छ। चुनौती पनि यहाँले भन्नुभयो, आफ्ना प्रयासहरू पनि भन्नुभयो। एउटै कुरा लास्टमा, स्थानीय सरकार, प्रदेश सरकार, खास गरी स्थानीय सरकार र प्रदेश सरकारले यो ट्राफिक नियमको कुरा, सवारी दुर्घटनाको कुरालाई आफ्नो चासोको विषय बनाएका छन् कि छैनन्, तपाईँलाई के लाग्छ? एकदम नढाँटेर भन्नुपर्दा।
होइन, चासोको विषय बन्नुपर्ने हो। उहाँहरूले पनि चासो त देखाउनु भएको छ होला। अब त्यो चाहिँ योजना के छ भन्ने कुराहरूमा भर पर्ने हो क्या।
त्यो त तपाईँहरूसँग मिलेर गरिराख्नु होला नि त काम।
हजुर, अब यो स्थानीय सरकार अनि प्रदेश सरकारसँग हाम्रो टाइप पनि हुन्छ। हामीले विभिन्न यही भौतिक सामग्रीहरू, रोड फर्निचर कुराहरू पनि माग गर्छौँ। यसपालि मात्रै धेरै धनराशिको हामीले प्रदेश सरकारले, यहाँको प्रदेश सरकारले चिसापानीको यो कर्णाली पुलमा अन्य प्रदेशबाट इन हुने र यो प्रदेशबाट अन्य प्रदेशमा जाने दुवैतर्फको सवारी साधनको सम्पूर्ण नम्बरहरू रेकर्ड गर्ने गरी त्यहाँ ANPR camera जडान भएको छ। यो जडान भइसकेपछि अब हामीले म्यानुअली हातले लेखेर इन्ट्री गर्नुपर्ने अवस्था छैन। यो पनि ठुलो उपलब्धि हो हाम्रो लागि चाहिँ। कुनै पनि सवारी साधनहरू यहाँबाट भागेर उम्केर जाउँला भन्ने पनि छैन। कतिवटा गए त्यसको सम्पूर्ण डिटेल्सहरू कम्प्युटरमा सेभ हुन्छ तत्कालै, र कतिवटा आए त्यसको पनि डिटेल्सहरू सेभ हुन्छ, चाहेको बेला हामी हेर्न सक्छौँ। अथवा दुर्घटना गरेर भाग्यो भने त्यसलाई तत्काल हामीले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था छ। त्यस्तै ANPR क्यामेराहरू हामीले अब यहाँबाट पहाडी एरियामा जाने जम्मा 7वटा जिल्लाहरू छन्, त्यो 7वटा जिल्लामा जाने सवारी साधनहरूलाई पनि त्यसरी नै एउटा भनौँ न अभिलेख राख्न मिल्ने गरी यो अत्तरियादेखि मास्तिरपट्टि गोदावरीकै एरियामा बस पार्ककै एरियामा राख्न सक्यौँ भने हामीलाई धेरै सहज हुन्थ्यो। र त्यस्तो क्यामेरा चाहिँ हामीले यहाँ त्रिनगरमा र गड्डा चौकीमा पनि राख्यौँ भने हाम्रो सबैतिर क्याच हुन्छ क्या। त्यो हामीले लेखापढी गरेर ट्राफिककै हिसाबले प्रहरी प्रधान कार्यालयमा लेखापढी गरेर पठाएका छौँ। र यो वर्ष केही न केही मात्रामा प्रहरी प्रधान कार्यालयबाट पनि हामीलाई केही यस्ता भौतिक सामग्रीहरू उपलब्ध हुन्छन्। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा एकदमै उत्कृष्ट काम गर्न सकिन्छ भन्ने लाग्छ। र अहिले हामीले गरेको योजनाहरू र सूचकहरूको आधारमा अस्ति असार महिनामा हामी जम्मा 7वटा प्रदेशको 7वटा राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय र काठमाडौँ उपत्यकाको बहीखाना भन्छ, त्यतिमध्ये 8वटामा मूल्याङ्कन हुँदाखेरि हेडक्वार्टरको मूल्याङ्कनमा हामी सुदूरपश्चिम प्रदेश 1 नम्बरमा आएका छौँ। हामीले केही योजनाहरू बनाएका छौँ र उहाँहरूले दिनुभएको सूचकहरू मिट गरेका छौँ। अहिले पनि हामीले योजना नयाँ नयाँ योजनाहरू बनाएका छौँ। त्यो योजनाबाट नागरिकको ज्यान कसरी बचाउन सकिन्छ भन्ने मात्रै हो। हाम्रो एउटै ध्येय त्यही हो, एउटै उद्देश्य त्यही हो, एउटै काम त्यही हो र प्राइम जिम्मेवारी पनि त्यही नै हो। दुर्घटना कसरी कम गर्ने, नागरिकको ज्यान कसरी बचाउने भनेर नै ट्राफिक व्यवस्थापनको लागि हामीलाई खटाएको हो। अरू त्योभन्दा हाम्रो अरू अन्य जिम्मेवारी छैन, केही पनि छैन। हामीले कुनै मुद्दा चलाउनु पर्दैन, कुनै फरार अपराधी समात्नु पर्दैन, अन्य कहाँ के अपराध भयो हेर्नु पर्दैन। एउटै जिम्मेवारी, एउटै काम मात्रै खटिसकेपछि हामीले एकदमै भनौँ न सकेसम्मको हर प्रयास गर्नमा लागिरहेछौँ। त्यही भएर पनि अहिले चाहिँ भनौँ न प्रदेशका प्रहरीहरूलाई, ट्राफिकहरूलाई चाहिँ एकदमै धेरै परिचालनमा एकदमै तीव्रता दिएको अवस्था छ अहिले चाहिँ।
तपाईँलाई बधाई छ, तपाईँले राम्रो कुरा सुनाउनु भयो कि तपाईँहरू मूल्याङ्कनमा पहिलो नम्बरमा पर्नुभयो भनेर। तैपनि म तपाईँलाई अघिकै प्रश्नमा जोडेँ, स्थानीय सरकार र प्रदेश सरकार यो ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणमा उहाँहरूले आफ्नो यो सरोकारको विषय बनाउनु भएको छ कि छैन?
सरकारको विषय बनाउनु भएको छ।
त त्यसको लागि त केही गर्नुभयो होला नि।
अब यो अहिले चाहिँ कस्तो भने अब अहिले यो धेरै कुराहरू हामी स्थानीय सरकारसँग निर्भर हुनुपर्ने, उहाँहरूको भर पर्नुपर्ने, उहाँहरूसँग सहयोग लिनुपर्ने, उहाँहरूको सपोर्ट हुनुपर्ने कुराहरू छन्। जस्तै अहिले नै मैले भने यो पैदल यात्री हिँड्ने ठाउँमा अहिले यो निर्माण सामग्री राख्ने, पसलहरू खोल्ने, पसलका सामानहरू बिक्री गर्ने, अनि मोटरसाइकलको त्यो वासिङ त्यो स्थल बनाउने, यस्ता कुराहरू चाहिँ स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने हुन् क्या। अब त्यो अहिले मैले आफै हटाउँदै हिँडिरहेको छु। कसैले क्वेसन गर्दाखेरि मैले त फेरि उहाँलाई कारवाही गर्ने निकाय उहाँ हो नि त। अर्को छाडा चौपायाहरूको व्यवस्थापन गर्ने विषय त्यो स्थानीय सरकारको विषय हो नि।
व्यवस्थापन
मैले अब यो यता यता भएन उता भएन भन्नुभन्दा पनि उहाँहरूसँग सहकार्य हुँदैछ, सहकार्य गर्दैछु। उहाँहरूले अब नगर प्रहरीहरू राख्ने, गोदावरीकै नगरपालिका कुरा गर्दा नगर प्रहरीहरू चाँडै नै अब नियुक्ति गर्ने, भर्ना गर्ने, त्यसपछि उहाँहरूलाई एउटा जिम्मेवारी दिने। त्यो अझ भन्ने हो भने त यो अत्तरिया चोक भनेको त सुदूरपश्चिमकै केन्द्र हो क्या, आँखा हो क्या
हो, निश्चय हो, हो,
यो। हजारौँ यहाँ यो धनगढी नआउने र पहाडतिर नजाने मान्छेहरू पनि हजारौँ यात्रीहरू यो बाटोहरू यात्रा गरिरहेको हुनुहुन्छ नि। उहाँहरूले हेर्ने भने सुदूरपश्चिम हेर्ने भने यही हो नि त। त्यही हामीले अस्तव्यस्त बनायौँ भने के हुन्छ, उहाँहरूको धारणा के बनाउनुहुन्छ भने ओहो सुदूरपश्चिम त सुन्दर, सुदूरपश्चिम भन्दा सुन्दर त केही रहन्छ, सुदूरपश्चिम सुदूरै रहेछ भन्ने कुरा होला क्या।
निश्चय पनि।
त्यो होइन है, हामीले यति धेरै विकास गरेका छौँ, यति धेरै भनौँ न व्यवस्थापन गरेका छौँ भन्ने कुरा चाहिँ त्यहाँ देखाउनुपर्छ क्या। सबैजना धनगढी त आइपुग्दैन नि त, यहाँको सडकहरू हेर्न आइपुग्दैन नि। त्यो पूर्व पश्चिम यात्रा गर्ने यात्रीहरूलाई पनि, यो राजमार्गमा यात्रा गर्ने यात्रीहरूलाई पनि हामीले त्यो देखाउन सक्यौँ भने पक्कै पनि हामीलाई पनि गौरव लाग्छ क्या। हामीले के भने त्यो ठाउँमा ट्राफिक व्यवस्थापन एकदम राम्रो बनायौँ भने ओहो कस्तो राम्रो रहेछ भनेर त त्यसको क्रेडिट त हामीले पनि त लिन पाउँछौँ नि।
हस्, अब धेरै लामो कुराकानी गऱ्यौँ, फेरि पनि हामी कुराकानी गर्नेछौँ। अन्त्यमा एकदम संक्षिप्तमा तपाईँले ती हामीले कुरा गरिसकेपछि के सन्देश दिन चाहनुहुन्छ आफ्नो तर्फबाट चालकहरूलाई, खास गरी चालकहरूलाई?
चालकहरूलाई म एकदमै हार्दिक अनुरोध गर्दै के भन्न चाहन्छु भने सम्पूर्ण तपाईँको सवारी साधनमा यात्रा गर्ने यात्रीहरूको जीवन तपाईँको हातमा छ। तपाईँले उहाँहरूलाई सुरक्षित साथ तपाईँको सवारी साधन चढेपछि गन्तव्यसम्म तपाईँले सुरक्षित साथ लैजान्छु भन्ने कुरा एउटा कमिटमेन्ट गर्नुभएको छ। त्यो कमिटमेन्ट पुरा गर्नुहोला। हरेकको घर परिवारमा तपाईँले गरेको व्यवहारले खुसी र दुखी बनाउने आधार बन्दो रहेछ। त्यसैले गर्दाखेरि तपाईँले सडकमा यात्रा गराउँदाखेरि अथवा सवारी साधन चलाउँदाखेरि पूर्ण रूपमा ध्यान दिएर चलाउनुहोला। आफ्नो घर परिवार पनि बच्चा बच्ची पनि तपाईँलाई पनि पर्खेर बसिरहनु भएको छ भन्ने कुरा पनि तपाईँले मनन गर्नुहोला। आखिरी जीवनको मूल्य सबैको एउटै हो। त्यसैले तपाईँले ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउनु भयो भने दुर्घटनालाई एकदमै कम गर्न सकिन्छ। कहिलेकाहीँ अकस्मात हुने कुराहरू छँदैछन्, त्योभन्दा बाहेक चालकको कारणले हुने दुर्घटनालाई मात्रै हामीले कम गर्न सक्यौँ भने धेरै नै कम गर्न सकिन्छ, एकदमै तल झार्न सक्छौँ। त्यसको लागि म तपाईँहरूलाई एकदमै हात जोडेर विनम्र अनुरोध गर्छु, तपाईँ र हामी सडक सुरक्षाका लागि खटेका छौँ। तपाईँको हातमा स्टेरिङ छ, तपाईँको हातमा ह्यान्डल छ, तपाईँको हातमा एक्सलेटर छ। गाडी कसरी गुडाउने के गर्ने भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। मैले अघि नै भने 67% दुर्घटनाहरू चालकको कारणले भएको छ भने तपाईँले मात्रै ध्यान दिनुभयो भने त्यो 67%लाई 5मा झाऱ्यो भने पनि हामीले धेरै गर्न सक्छौँ। यसको रिजल्ट देखिन्छ। त्यसकारण तपाईलाई केही पिरमर्का पऱ्यो भने हामीले क्युआर कोड दिएको छौँ, त्यसमा खबर गर्नुहोला, सिधै फोन गरेर मलाई भन्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक केही छ भने हामी बसेर टेबल टक गर्न सक्छौँ। र यो चाहिँ कसैको रिस, राग, ईर्ष्या अथवा कसैको भनौँ न अन्य कारणले तपाईँले अरूको ज्यानमा खेलवाड गर्न पाउनुहुन्न, सक्नुहुन्न। त्यसैले मैले अनुरोध गरेँ, हरेकको जीवनको मूल्य छ, त्यो जीवनको मूल्यलाई तपाईँले पनि आफ्नै जीवनको मूल्य सरह मानिदिनु भयो भने हामीले एकदमै सकेसम्मको हाम्रो प्रयास चाहिँ सार्थक हुन्छ भन्छु। धन्यवाद। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मार्फत आज हामीले राजमार्ग सुरक्षा र ट्राफिक व्यवस्थापनका बारेमा, खास गरी सुदूरपश्चिममा सवारी दुर्घटना, ट्राफिक नियम पालना र उल्लङ्घनका विषयवस्तुहरू, यसका चुनौती, समस्या र सरकारले गरिरहेका प्रयासहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रमुख एसपी नवराज कार्की हुनुहुन्थ्यो। अहिलेसम्म हामीसँग रहेर यो कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा केन्द्रित रहेर अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।